फर्की फर्कीको टाइटलसँग यहाँले सुनिहाल्नुभयो। हाम्रो टाइम्स एफएम 90.6 मेगाहर्ज अनि त्रिवेणी टाइम्स 100.6 मेगाहर्जमा हामी छौँ यति बेला कार्यक्रम चलचित्र संसारमा। शारदा छु, सन्तनजी अनि हाम्रो सबिनजी हुनुहुन्छ र यहाँ हामीसँग हुनुहुन्छ, मैले अघि नै कुराहरू अलिकति ब्याकग्राउन्डमा गरिसकेँ, सुयोग गुरुङ। र सुयोग गुरुङ अहिले एकदमै हुन्छ नि पपुलर बन्नुभएको छ। सो उहाँको योभन्दा अगाडि मुभी सानो मन थियो, त्यति बेला पनि उहाँसँग कुरा भएको थियो होइन, हङकङ बस्नुहुन्थ्यो अनि म अलिकति सक पनि भएँ, यहाँ हङकङ बस्नुहुन्थ्यो, फेरि अहिले अब यो फर्की फर्की लिएर आम दर्शकमाझ नेपालमा आएर यस्तो मजाले काम गरिरहनु भएको छ। सो सुयोगजी, first of all congratulation, best wishes.
Thank you very much. First of all, thank you, Shraddha, for having me here. And it's my honor. हामी कति 3-4 years भयो, 3-4 years भयो ठ्याक्कै सानो मन गर्ने बेलामा।
After 3-4 years है। ओके, मैले याद गरिरहेको थिएँ, अहिले अलिकति हेल्दी पनि बन्नुभएछ होइन?
एकदम एकदम अलिकति एज ढल्दै गएपछि होइन हेल्दी हुँदै जाँदो रहेछ।
हो र?
हजुर।
ओके, ठिक छ। अब तपाईँ एकदमै व्यस्त हुनुहुन्छ फर्की फर्कीको लागि, अहिले पनि सुटबाटै आउनु भएको छ होइन, के यो बिचमा केही भयो?
हजुर हजुर। र सुट त हाम्रो पहिले सकेको थियो। त्यो कस्तो भन्दाखेरि चाहिँ अब हामीले फाइनल एडिट गरेर चेक गर्दाखेरि चाहिँ अलिकति मलाई एउटा सर्ट चित्त बुझिरहेको थिएन क्या, भिएफएक्सको पार्ट थियो।
ओके,
अनि त्यो भएर चाहिँ अब हामीसँग स्टिल अब 10 दिन बाँकी छ, त्यो आधा घन्टा दिएर त्यो बेटर हुन्छ भने why not भनेर भर्खर त्यो फेरि रिसुट गरेर आएको म।
त्यो चाहिँ रिसुट भयो, बाँकी छ। ओके, ठिक छ।
हजुर
अब जे होस्, गुड लक सबैतिरबाट लागोस् भनौँ न, हामी यही नै चाहन्छौँ।
हजुर
र अब अर्को कुरा भनेको चाहिँ मैले सुयोग गुरुङलाई चिनेको सानो मनबाट होइन, त्यति बेला पनि कति हामीले कुरा गरेका थियौँ।
हजुर
अब त्यो सँगसँगै अब सानो मनले त्यस्तो धेरै पपुलारिटी त पाएन होइन, फाइनेन्सियल पार्टबाट पनि यो मासमा पनि जान सकेन।
हजुर हजुर।
तर तपाईँ एकाएक चाहिँ अनमोल केसी जस्तो नेपालको मेगास्टार भनेर धेरैले भन्ने गर्नुहुन्छ उहाँलाई, तर उहाँ आफू त मान्नुहुन्न। उहाँलाई लिएर यो मुभी बनाउनको लागि आर्ट चाहिँ तपाईँले कसरी गर्नुभयो अनि तपाईँलाई कसरी अप्रोच गरियो, यो कुरा चाहिँ एकदम थाहा पाउन मन छ कि सुयोगजी।
यस्तो छ के अरे, सानो मन सकिसकेपछि त्यस्तो फिल्मले हाम्रो कमर्सियली त्यति भने जस्तो राम्रो नभए पनि मेरो कामलाई चाहिँ मैले जुन किसिमको एउटा प्रशंसा पाएको थिएँ त्यसको लागि I'm very grateful है। त्यो सकिने बित्तिकै मलाई धेरै यहाँको लोकल कामहरू आउन थाल्यो कि, सो हजुरको टिभी कमर्सियल्सहरू भयो। अनि त्यही दौरानमा चाहिँ स्प्राइट ब्रान्डले चाहिँ मलाई अफर गर्नुभयो कि स्प्राइटको लागि। अनि त्यतिखेर त्यो अनमोल स्प्राइटको एम्बेसडर, अनि त्यतिखेर त्यो बसवाला तपाईँले एड हेर्नुभयो भने चाहिँ त्यो मैले नै बनाएको थियो एड।
ओके, ओहो हो, ए हो, ओके।
अनि त्यसपछि अनमोल र मेरो फर्स्ट टाइम त्यही काममा भेट भयो। अनि हाम्रो दुईजनाको त्यो भाइब ट्युनिङ एकदम मिल्यो क्या, हामी एउटा एज अ गुड फ्रेन्ड।
ए त्यो बेला तपाईँको चाहिँ अनमोलजीसँग एकदमै राम्रो केमिस्ट्री जम्यो भनौँ न।
हजुर हाम्रो 3 डेजको सुट थियो। अनि त्यस बेला हाम्रो अब कति कुराहरू सेयर भयो, मेरो पहिला पहिलाको कामहरू। अनि हामी एकअर्कालाई सोसियल मिडियामा फलो गरेँ, उसले मेरो कामहरू एकदमै हेर्न थाल्यो।
ओके,
अनि त्यसपछि जान त अनि मसँग त फेरि धेरै अब यस्तो आइडियाहरू हुने, स्टोरीहरू हुने होइन।
हजुर हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ अनमोल र मैले चाहिँ त्यतिखेर चाहिँ एउटा प्रोजेक्ट चाहिँ गर्नुपर्छ भनेर हामीले खास अर्कै प्रोजेक्ट प्लान गरेर आएको थियौँ। अनि ठ्याक्क कोभिड भयो। कोभिड भइसके पछाडि चाहिँ त्यस्तो केही केही न केही भयो होइन, म फेरि हङकङ फर्केँ। अनि त्यस्तो कुनै प्रोजेक्ट पनि गर्ने मेरो प्लान थिएन। अनि त्यसपछि त्यही क्रममा चाहिँ मसँग यो अहिले फर्की फर्कीको आइडिया चाहिँ आउँदाखेरि चाहिँ खास पहिला अर्कै प्रोजेक्ट गर्नुपर्ने, तर फर्की फर्कीको चाहिँ मैले उसलाई आइडिया सुनाएँ क्या अनमोललाई।
ओके,
यो भनेको 2019को बेलामा हो, 2019को एन्डतिर होला। म हङकङबाट हामी फोनमा कुरा भइरहेको हुन्थ्यो हाम्रो। अनि त्यतिखेर चाहिँ अनमोललाई मैले सुनाएँ, यस्तो यस्तो आइडियाको मलाई एउटा कथा आएको छ, तिमीलाई कस्तो लाग्छ, यसमा म के अगाडि बढौँ? किनभने जुन टपिक जुन आइडियामा मैले यो स्टोरी बनाएको थिएँ त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनमोल नभएको भए मैले बनाउन आँट गर्थेन होला क्या। किनभने जुन किसिमको यो अलिकति अहिले हेर्नुभयो होला अलिकति टाइम ट्राभल डिफ्रेन्ट फ्यान्टेसी जनरको छ नि त यो।
ओके, यो अहिलेको
अनि फेरि अब एक्टर पनि मलाई एक्टरको स्टारडम पनि चाहिएको थियो। अनि प्लस अब लुक वाइज पनि क्यारेक्टर वाइज पनि मलाई अनमोलभन्दा बाहिर कोही पनि देखिनँ। अनि अनमोललाई पनि यति मन पऱ्यो, तर त्यतिखेर त मसँग स्क्रिप्ट त हातमा थिएन। अनि it took year चाहिँ भनौँ न यो, किनभने बनाउँदाखेरि कति राइटर्स ब्लक भएको थियो, अड्केको थियो।
टाइम
त्यसपछि अनि फाइनली अनमोललाई सुनाउँदाखेरि उहाँहरूलाई एकदम मन पऱ्यो। अनि मन परिसकेपछि let's do it भनेर चाहिँ अहिले हामी यहाँ छौँ।
अहिले यहाँ हुनुहुन्छ होइन, अनि रोहितजीसँग कनेक्सन हुनु पर्यो होला नि फेरि कसरी?
हजुर हजुर, ओ एक्ज्याक्टली। सो पहिला चाहिँ अब सुरुमा चाहिँ अब अनमोललाई कन्भिन्स गर्नु पऱ्यो, रोहित।
त्यही त।
अनि यो सानो मनको प्रिमियरमा फेरि रोहित पनि आउनु भएको थियो क्या, रोहितजी आउनु भएको थियो।
ओके,
अनि त्यसपछि उहाँलाई नै मेरो काम मन परेर चाहिँ होइन नेक्स्ट प्रोजेक्ट चाहिँ सँगै गर्नुपर्छ भनेर त्यो बेलामा कुरा भएको थियो। यो ठ्याक्कै 2-3 वर्ष चाहिँ कोभिडले गर्दाखेरि अब केही पनि भएन क्या।
भएन,
अनि हाम्रो थाहा पनि थिएन म अब फर्केर आउँछु कि आउँदैन, फिल्म बनाउने हामीले त्यस्तो पाउँछ कि पाउँदैन, किनभने हलहरू सबै बन्द थियो, प्रड्युसरहरू कसैले इन्भेस्ट गर्न भनौँ न रिस्क गाह्रो थियो त्यो होइन।
गाह्रो थियो।
अनि त्यो बेलामा चाहिँ सबै कुरा ब्याक टु नर्मल भइसकेपछि जान त सुरुमा अनमोललाई कथा सुनाएँ।
ओके,
अनमोलले जान त होइन त म एकचोटिमा फर्स्ट टाइम सुनाउँदै उसलाई यति मन पऱ्यो, उसले यति कनेक्ट गर्यो यो स्टोरी चाहिँ, दाइ म युजली चाहिँ म अनमोलको फेरि कस्तो छ भन्दाखेरि चाहिँ उसलाई कथा सुनाएपछि उसले मात्रै डिसिजन लिएर भएन, भुवन दाई हुनुहुन्छ, उसको फ्यामिलीहरू हुनुहुन्छ, उसको फ्रेन्ड्स, उसले स्क्रिप्ट लिन्छ, त्यसपछि उसले आफ्नो पुरै आफ्नो उसको टिमसँग एनालाइज गरेपछि बल्ल यस भन्ने हो।
दाइ हुनु पर्यो। ओहो।
तर यो कथा चाहिँ उसलाई यति मन पऱ्यो कि उसले कसैको सुनेन क्या।
ओके।
दाई let's move forward, formality के गर्नु पर्ने, यो फिल्म त मेरै लागि हो, म जसरी पनि गर्छु भनेर चाहिँ त्योभन्दा अगाडि अनमोलको नि दुई तिनवटा प्रोजेक्ट थियो जुन अलिकति प्रिपेयर भएको थिएन, तपाईँलाई पनि थाहा भयो होला होइन। होइन यो तपाईँ प्रोग्राम हुन्छ नि, म सबभन्दा पहिला यही गर्छु भनेर चाहिँ यसरी हाम्रो कुरा भयो।
2019 to 24 है,
हजुर, 2023को एन्डमा।
थ्रीको एन्डमा सकियो। ओके, थ्रीको एन्डमा होइन, तपाईँहरूले त एन्डमा सक्यो, अहिले 24मा रिलिज हुँदैछ भनौँ न।
हजुर हजुर।
ओके, ठिक छ। अब यो रोहितजीसँग त्यो बेला तपाईँले प्रिमियरमा नभेटेको भए पनि केही हुँदैन थियो कि होइन?
होइन, नभेटेको भए पनि सायद, किनभने रोहित आफैमा एउटा भेरी अब्बल, भेरी एम्बिसियस प्रड्युसर हो होइन।
कोही न कोही त हुन्थ्यो फेरि। हो हो हो।
जस्तो हाम्रो चिनजान त पहिलेदेखि थियो फेसबुकमा एडहरू चाहिँ होइन।
ओके।
अब सानो मन हेरिसके पछाडि चाहिँ उहाँलाई मेरो मेकिङ पनि अलिकति कन्फिडेन्स आयो, नआएको भने सायद उहाँले सोधेर खोजेर।
तर मैले छ नि, मैले सोचेको चाहिँ तपाईँ हङकङ बस्नुहुन्छ होइन, बस्नुहुन्थ्यो त्यति बेला पनि, तपाईँ त्यही मुभीको लागि मात्र आउनु भएको थियो।
हजुर,
अनि जस्तो बाहिर बस्ने डिरेक्टर होइन, के हो के यताउता भन्ने धेरै धेरै त्यसरी आउँछ नि त, धेरै त्यस्तो हुनुहुन्छ क्या फेरि।
हो नि। धेरैजना आउनु भएको छ, जानुभएको छ, एउटा आफ्नो सोख पुरा गर्नुभएको छ।
त्यही त, के हो उहाँहरू सोख पुरा गर्न आउने हो, पैसा छँदैछ टाइपको हुन्छ नि त।
हजुर,
त्यो तपाईँलाई चाहिँ केही कुराले गरेन है?
त्यस्तो मेरो होइन। अब त्यत्रो अब आफ्नो फ्यामिलीसँग पर बसेर अब हेर्दाखेरि अब यहाँ नेपालमा अब आफ्नो प्यासन पुरा गर्छ जस्तो लाग्छ होइन, पैसा धेरै भएर त्यस्तो केही पनि होइन।
ओके। होइन,
बेसिकली अब म पनि अब गर्न मन लागेको त लाइफमा मलाई धेरै कुरा थियो, तर लास्टमा आएर फिल्म मेकिङै गर्छु भनेर म स्पिन कति 10 इयर्सै भयो नि त मैले फिल्म मेकिङमा लागेको चाहिँ।
भयो है। फिल्म मेकिङ पढ्नु भएको,
हजुर हजुर, म त्यो उता हङकङमै सानोमा भन्दा अगाडि म फिल्म मेकिङ पढेर आएको।
पढेर आउनुभयो।
त्यो आइएफटीमा मैले त्यो डिप्लोमा कोर्स गरेको हो, लाइक एन्टायर फिल्म मेकिङको।
ओ ओके। अनि अर्को कुरा चाहिँ जस्तो अब अहिले यो फर्की फर्कीको यो एकदम रिलिजको मुखमा हामी आइरहेछौँ नि, कुरा गरिरहेछौँ होइन।
हजुर हजुर
अब यो टाइममा तपाईँलाई एकदमै रस पनि छ होला, अब कति कुराहरूको चाहिँ भोलि के होला भन्ने त सोच पक्कै पनि भइहाल्छ होइन।
हजुर।
सो अब यही टाइममा चाहिँ तपाईँको मन मुटु मस्तिष्कले के भनिरहेको छ फर्की फर्कीको लागि?
अब हामीले त अब हेर्नु, अब अनेस्टली जुन मैले बनाउन खोजेको थिएँ, युजली कस्तो हुन्छ भन्दाखेरि चाहिँ म फेरि एकदमै सेल्फ क्रिटिक, मलाई आफूले गरेको काम रिलिज भइसकेपछि मनै पर्दैन क्या। आहा, मैले यो गरेको भए हुन्थ्यो, यसमा मैले यो चेन्ज गर्न पाएको भए हुन्थ्यो भन्दा।
रिलिज भइसकेपछि मन परेन।
तर for the first time I think मेरो सबै टिमले गर्दाखेरि होला होइन, यो सानो मनमा जुन फिल्म मेकिङ भनेको त एकजनाले बनाउने कुरा भएन।
ओके।
I need a cinematographer, I need a editor, I need like हुन्छ नि अब म्युजिक डिरेक्टर, एक्टर्स होइन, तपाईँको प्रोडक्सन डिजाइनरदेखि लिएर सबै टिम चाहिन्छ हामीलाई। अब सायद संयोगले गर्दा होला होइन, अब सायद सबै
संयोगले सुयोगलाई फर्की फर्की डिरेक्टरले भन्नु
संयोगले गर्दा, सरी होइन, त्यसले गर्दाखेरि होला यति राम्रो मैले टिम एसेम्बल गरेँ योपालि चाहिँ है। I mean सानोमा पनि राम्रो थियो होइन, सर्टेन कुराले गर्दाखेरि चाहिँ हाम्रो अलिकति भने जस्तो भएन, तर यसमा चाहिँ यति राम्रो भयो कि मैले सोचेको भन्दा राम्रो भयो कि यो चाहिँ।
हजुर हजुर, हो राम्रो थियो।
अनि म चाहिँ अहिले त्यस्तो रसमा पनि छैन अब होइन। म अब युजली अब प्राय मेकर इभन म पनि सानो मनको बेलामा चाहिँ अब भोलि रिलिज छ, आज हार्ड ड्राइभ लिएर कता कता कुद्नु परिरहेको हुन्छ रसको बेलामा होइन।
ओके।
योपालि चाहिँ म त्यस्तो रसै छैन, मेरो फिल्म सकिसकेको छ।
एकदमै रिल्याक्स।
अहिले त म ठ्याक्क करेक्सन मोडमा छु, सबै सकिसकेँ हेरेर अब अलिकति लाग्छ इफ मेरो अब दिनको एक दिन दिएर मेरो फिल्म त्यो सर्ट बेटर हुन्छ भने why not भनेर आज त्यही सुट गरेर आएँ होइन।
त्यही त, त्यो होइन, त्यो त आफ्नो प्यासन भयो। अनि एउटा कुरा त कामको लागि त जे पनि गर्नु पऱ्यो नि त होइन, जति बेला पनि जस्तो चेन्ज गरेर राम्रो बन्छ भने किन नगर्ने भन्ने त भइहाल्यो।
हजुर हजुर हजुर,
ओके, अर्को कुरा चाहिँ जस्तो अनमोलजीकै प्रसङ्गमा तपाईँले भन्नुभयो नि स्प्राइटको ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो अनमोलजी, अहिले पनि हुनुहुन्छ होइन।
एकदम एकदम अहिले पनि छ हो।
त्यो बेलामा तपाईँले अनमोलजीलाई नभेट्नु भएको भए चाहिँ यो कन्सेप्ट तपाईँमा आउँदैन थियो, अरू कुनै केही रोज्नुहुन्थ्यो होला होइन तपाईँले?
नो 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 नो, यो त अब यस्तो हो, अब जस्तो अब त्यो टाइममा मैले अनमोलजीलाई नभेट्या भए पनि यो अब स्टोरी आएको भए चाहिँ म उहाँलाई अप्रोच गर्थेँ होइन।
ए ओके, उहाँलाई अप्रोच गर्न चाहिँ चाहनुहुन्थ्यो।
किनभने उहाँ फेरि एकदमै ओपन एक्टर हो होइन। जस्तो कसै कुनै राम्रो डिरेक्टरले राम्रो प्रड्युसरसँग राम्रो कन्सेप्ट छ भने चाहिँ अनमोलजीलाई गएर सुनाउनमा उहाँ कहिले पनि त्यस्तो ठुलो मान्छे म अनमोल केसी म सुन्दिनँ भन्ने छैन। सानोदेखि ठुलो मेकरको कथा कसैसँग अनमोलजीलाई लिन खोज्छ भने उहाँले टाइम दिनुहुन्छ मजाले कथा। अब पछि गर्ने कि नगर्ने अब उहाँको फेरि एकदमै चुजी हुनुहुन्छ होइन।
चुजी,
10 वर्षको करियरमा जम्मा 10वटा फिल्म गरेको छ उहाँले होइन।
त्यही त, त्यही त
प्रायः अब एक्टरहरूले एक वर्षमै 10वटा फिल्मभन्दा बेसी गरेर हुन्छ होइन।
गर्नु।
सो भन्नु मतलब चाहिँ it's very picky, तर सुन्न चाहिँ हुन्छ। अनि
ओके, यो प्रसङ्गमा अब हामी फेरि आउँछौँ होइन, किनभने कति धेरै कुरा गर्नु छ नि त, हामी एक घन्टासम्म बस्छौँ यहाँ नै।
हजुर हजुर,
यति बेला हामी टाइम्स एफएम 9.6 मेगाहर्जमा छौँ र पालो भएको छ कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि हामी फेरि आउँछौँ। सबिनजी, ब्रेक लिउँ होला एकैछिन है। ओके, कमर्सियल ब्रेक सकियो र कमर्सियल ब्रेकपछि फेरि सुयोगजीसँग म फर्किएँ। डिरेक्टर सुयोग गुरुङ, जसले सानो मन उहाँको डेब्यू थियो भने अहिले फर्की फर्की अब मेगा मुभी टाइपले चाहिँ पब्लिसिटी भइरहेछ होइन।
हजुर
अब अडियन्सले कसरी क्याच गर्नुहुन्छ भन्ने कुरा भयो। अब अनमोलजीको प्रसङ्गमा हामी ब्रेक अगाडि थियौँ होइन। म शारदा चाहिँ यहाँहरूको माझमा रहेको छु होइन। मैले यो हाम्रो टाइम्स एफएममा, I mean एफएममा बोल्दा त आफ्नो नाम कन्टिन्यू भनिरहन्छौँ नि त। सो ओके, अब जस्तो अनमोलजीको प्रसङ्गमा चाहिँ उहाँ चुजी हुनुहुन्छ, उहाँले अब कम मुभी गरिरहनुहुन्छ होइन भनेर यहाँले भन्नुभयो।
हजुर।
कम मुभी गर्दैमा चाहिँ अब राम्रो हुने भन्ने हुन्छ कि के छ खास, कस्तो छ
त्यस्तो कम, यस्तो धेरै गर्दा नराम्रो, कम गर्दा राम्रो भन्ने चाहिँ होइन।
भन्ने त होइन, तर
तर ऊ एज अ एक्टर चाहिँ ऊ मेन्टली फिजिकली चाहिँ he takes time to prepare होइन।
okay,
जस्तो अब एज अ स्क्रिप्ट आइहाल्यो, एक हप्तामा सुटिङ जाने भन्ने टाइपको एक्टर चाहिँ होइन उहाँ।
होइन,
उसलाई चाहिँ त्यो क्यारेक्टरमा भिजेर प्रपर टाइम अझै जस्तो अब मैले स्क्रिप्ट लेखेर लेख्दाखेरि त्यो मेरो भर्जन हो। अब अनमोल आइसकेपछि अब किनभने त्यो पात्र मैले जुन लेखेको छु अनमोललाई सोचेर लास्टमा निभाउने त उहाँले हो नि त।
ओहो,
त्यसपछि उहाँको तर्फबाट नै आफ्नो इनपुटहरू आउँछ, इम्प्रोभाइजेसनहरू हुन्छ होइन।
ओके,
त्यसपछि हामी बस्छौँ, त्यसपछि फेरि हामी रिवर्क गर्छौँ, त्यसपछि हामी तपाईँको लोकेसनहरू सबै अब प्रि प्रोडक्सनहरू हुन्छ। अनि त्यसपछि अब हामीले वर्कसपहरू एकदमै टाइम दिएको थियो फर्की फर्कीमा। तपाईँले अब भनौँ न, if majority of the comment तपाईँले हेर्नुभयो भने अनमोलले चाहिँ यो फिल्ममा चाहिँ एकदमै राम्रो गरेको छ, फरक देखिरहेको छ भन्ने एउटा ऊ पनि आएको छ, फिडब्याक पनि आएको छ। त्यो किन भन्दाखेरि हामीले प्रिपरेसन प्रि प्रोडक्सनमा चाहिँ हामीले एकदमै टाइम दिएको थियो क्या।
टाइम दिनुभयो है।
प्रपर एभ्री सिनको हामीले रिहर्सलै गरेको थियो क्या हाम्रो के अरे स्टुडियोमा।
ओके,
अनि कति कुराहरू अब हल्का भनौँ न, मैले लेख्दाखेरि not necessarily अब उसले त्यो भन्दाखेरि सुहाउँछ, सो हामीले त्यसलाई अर्को वेमा कसरी भन्दा बेटर हुन्छ। अनि हामी त चाहिँ रफ फोनले हुन्छ, मेरो क्यामेराले चाहिँ हामीले रेकर्डै गरेर हामीले चाहिँ स्क्रिन प्ले हुन्छ नि स्टुडियोमै हामीले त्यसरी प्र्याक्टिस गर्थ्यौँ कि।
ए
अनि त्यो हेर्दै अनि स्क्रिनमा कस्तो आउँदो रहेछ टाइमिङ्सहरूको कुरामा गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ हो।
अनमोल केसीसँगै अब एक्ट्रेस पनि चुज त गर्नु पऱ्यो होला, जसिता गुरुङ हुनुहुन्छ होइन।
हजुर,
अब एकदमै मिलेको केमिस्ट्री अहिले देखिएको छ। सो जसिता गुरुङलाई अप्रोच चाहिँ तपाईँले गर्नुभयो कि अनमोलजीले गर्नुभयो?
त्यो मैले गरेँ।
ए, तपाईँले गर्नुभयो।
हजुर हजुर, किनभने मैले यो सुरुमा चाहिँ अब यो आइडिया आउने बित्तिकै मेरो दिमागमा के थियो भन्दाखेरि अनमोल केसी चाहिँ मेन एक्टर हो होइन। अनि फिमेल क्यारेक्टर चाहिँ हाम्रो जस्ट थियो एउटा हिरोइन भन्ने एउटा पात्र चाहिँ थियो, तर त्यो क्यारेक्टरलाई अलिकति डेप्थमा लेख्दा जाँदाखेरि चाहिँ उसले अब के काम गर्छ, उसको ब्याकग्राउन्ड के हो, ऊ कस्तो खालको नेचरको हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो अहिले फिल्ममा चाहिँ तपाईँको जसिताको क्यारेक्टर चाहिँ विदेशबाट आएको एउटा केटी हो। अनि ऊ चाहिँ एउटा मिक्सोलोजिस्ट, एउटा बारटेन्डर भनौँ न, त्यो अथवा एकदमै हाई एन्ड, देश विदेश घुम्ने, उसले आफ्नो आफ्नो सिग्नेचर ककटेल्सहरू बनाउने। त्यो गर्दाखेरि चाहिँ ठ्याक्क मलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ जसिताकै मलाई त्यो आइरहेको थियो क्या भाइब लुक्सहरू चाहिँ।
उसको लुक्स आयो।
अनि त्यो मात्रै भएर भएन, फेरि अब हिरोसँग मिल्नु पनि पऱ्यो।
ओहो।
अनि त्यो टाइममा चाहिँ मैले फेरि अब फोटोसपै गरेर दुईजनाको फोटो राखेर अब उहाँहरूको त्यतिखेर भेटै भएको थिएन, चिनजान त थियो अब सेम इन्डस्ट्रीमा भएपछि, तर त्यस्तो भेटघाट भएको थिएन। अनि होइन, अनि मैले चाहिँ अनि यो टाइम भनेको चाहिँ अनमोललाई पनि थाहा थिएन मैले यो स्क्रिप्ट गर्दैछु भनेर। म चाहिँ अलिकति मेन्टली प्रिपेयर भइरहेको थिएँ कि ओके सो, किनभने स्क्रिप्ट लेख्ने बेलामा चाहिँ कुनै हाम्रो main actor at least main character चाहिँ फिक्स भइदियो भने एटलिस्ट मेरो लागि चाहिँ फिक्स भयो भने त्यो इजी हुँदो रहेछ कि। किनभने अब मैले डायलग लेख्दाखेरि चाहिँ अनमोलले यो डायलग यसरी भन्छ भनेर गर्नको लागि मैले अनमोल र जसिता चाहिँ त्यतिखेरै मेरो फिक्स भएको थियो क्या।
ए, अनि जसिताले एकै बच्चनमा ओके भनिदिनु भयो।
अनि मैले चाहिँ अब यो दिमागमा भएको छ 2-3 वर्ष अगाडि, अनि 2-3 वर्ष अगाडि मेरो स्क्रिप्ट फाइनली कम्प्लिट भइसकेपछि जान त मैले अनमोललाई सुरुमा गएर सुनाउँदा अनमोलले एग्री गरिसके पछाडि चाहिँ त्यसपछि जाँदा हामीले मैले जसितालाई जान त okay so I have a project, Anmol केसीसँग हौँ, यस्तो यस्तो जनरमा बनाएको छ। अनि हामी भेट्यौँ, मैले उसलाई पुरै स्टोरी चाहिँ सुनाएँ, सुनाउँदाखेरि उसले पनि फर्स्ट सर्टमै ओके भनिदियो।
अनमोलजीले चाहिँ के भन्नुभयो? उहाँले चाहिँ अब र्युमर हो कि के हो, हिरोइनहरू चुज गर्नुहुन्छ, फलानुसँग मलाई सुहाउँदैन भन्नुहुन्छ अरे भन्ने एउटा टाइपको कुरा पहिला आएको थियो।
त्यस्तो छैन, त्यस्तो छैन होइन। अब अभियसली होइन, सजेसन भन्ने कुरा त जहिले पनि आउँछ कि एन्ड अफ the day अब उसको केमिस्ट्री मिल्न पऱ्यो, उसँग भाइब मिल्न पऱ्यो होइन।
हो हो हो, मिल्न पर्यो। ओके,
अब त्यो भन्दाखेरि पनि उसले आफ्नो एउटा इनपुट चाहिँ दिने हो, तर एन्ड अफ the day त्यो डिरेक्टरको उहाँले चाहिँ डिरेक्टरलाई छोडिदिनुहुन्छ क्या। अब you are the director, you are captain of the ship भने तपाईँको प्रोजेक्ट हो, तपाईँको भिजन हो यो, सो हजुरले चुज गर्नुहोस् भनेर त्यस्तो होइन।
हो हो,
तर जसिताको कुरा आउँदाखेरि चाहिँ त्यस्तो केही पनि भएन। उसलाई फर्स्टमै मैले भन्दाखेरि नै गुड चोइस भनेर भन्यो, अनि त्यस्तो केही कुरै भएन।
ओके। अब अर्को कुरा चाहिँ जस्तो अहिले फर्की फर्कीको जुन चर्चा भइरहेछ होइन, ट्रेलर सङ्ग्सको जुन चाहिँ हाइप पनि क्रिएट भइरहेछ अहिले युट्युबमा, भ्युवर्सकै कुरा गर्ने हो भने पनि सर्ट टाइममा होइन, अब यो भइरहेछ।
हजुर हजुर
अब तपाईँलाई यो ट्रेलर लन्च हुने बित्तिकै चाहिँ एउटा ब्लेम भनौँ होइन, एउटा हलिउड मुभीको चाहिँ कपी भनेर लाग्यो।
हजुर
तपाईँले हलिउड मुभीहरू धेरै हेर्नुहुन्थ्यो
हजुर हजुर। होइन, म त बच्चादेखि हरेक किसिमको बलिउड, हलिउड, अब जापानिज सबै किसिमको हेरेर हो होइन।
होइन? एउटा डिरेक्टरको क्रिएसनमा चाहिँ त्यसरी पोइन्ट आउट भएर भनौँ न चर्चा के भनौँ त्यसलाई त, आलोचना भनौँ होइन, क्रिटिसिजम हुँदाखेरि चाहिँ के भयो तपाईँलाई अस्ति?
अब हेर्नु सर त अब यस्तो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि होइन, तपाईँको केही कुराले राम्रो गर्छ भने त्यसलाई झार्ने तान्ने मान्छेहरू धेरै आउँछ होइन, धेरै तपाईँको पछि परिरहेको हुन्छ है। त सो अब जो यो जहाँबाट यो कुरा आएको त्यो किन आएको थाहा छैन होइन। अब तपाईँको अब सैकडौँवटा तपाईँको लभ स्टोरी बनिसकेको छ, सैकडौँवटा लभ स्टोरीमा तपाईँको कतिवटा सिनहरू मिलेर हुन्छ होइन। लभ स्टोरी हुने बित्तिकै हररमा तपाईँको भूत चाहियो होइन, होइन
होइन, एक्ज्याक्टली तपाईँले भनेको हो। जस्तो सबै वर्ल्ड वाइडमा चाहिँ जस्तो खाने सबैले पानी हो नि त, त्यसलाई त कपी भन्न मिलेन होला, तर त्यो ठिक छ होइन।
एक्ज्याक्टली। अँ
तर तपाईँलाई त्यो हलिउडको त्यो फिल्मको के अरे ग्राउन्ड हग डे कि के होइन, त्यही फिल्म लिएर चाहिँ किन फेरि मान्छेहरूले पोइन्ट आउट गरिहाले भनेको मैले त्यो चाहिँ।
ग्राउन्ड हग डे हजुर। अँ किनभने त्यो ग्राउन्ड हग डे भनेको चाहिँ तपाईँको टाइम लुप मुभी हो क्या फर्स्ट।
ए ओके ओके,
अब त्योभन्दा अगाडि पनि एक दुईवटा बनाए त बनेको थियो, तर ग्राउन्ड हग डेबाट चाहिँ टाइम लुप भन्ने कन्सेप्ट चाहिँ तपाईँको अलिकति मान्छेहरूलाई फेमस भयो क्या।
अँ अँ
सो त्यो टाइम लुप भन्ने जुन कन्सेप्ट छ, एकजना पात्र एउटा सर्टेन टाइममा लुपमा इन्फिनिटली अड्किने होइन।
अड्किने,
सो त्यो कन्सेप्ट चाहिँ ग्राउन्ड हग डेबाट पपुलर भएको 1993मा। त्यसपछि तपाईँको हजारवटा फिल्म बनिसक्यो वर्ल्ड वाइड टाइम लुप कन्सेप्टमा होइन।
त्यही त त्यही त
अनि त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यो ट्रेलरहरू आउँदाखेरि चाहिँ अब त्यो टाइम लुप, हाम्रो पनि टाइम लुप भन्दाखेरि चाहिँ अब हेर्नु अब जति राम्रो गर्दाखेरि पनि त्यही नै हो भनेपछि, तर चाहिँ केही पनि होइन त्यसमा।
त्यही होला। ओके,
अब म त चाहिँ के एउटा कन्फिडेन्टली भन्छु भन्दाखेरि चाहिँ जस्तो अब मलाई चाहिँ स्क्रिप्ट लेख्दाखेरि किन गाह्रो भएको थियो भन्दाखेरि टाइम लुप हेर्नु तपाईँको विश्वभरिको टाइम लुप एउटै प्याटर्नको हुन्छ क्या, एउटा ए घटनादेखि बी घटना ओर मेबी इएफ एफ घटनासम्म त्यो पर्टिकुलर मोमेन्ट चाहिँ रिपिट भएको भए भएको भए हुने हो होइन।
विगतमा
हाम्रोमा त्यस्तो होइन क्या, टाइम लुप चाहिँ हुन्छ तर हाम्रो चाहिँ एउटा सर्टेन मोमेन्टमा।
हजुर हजुर, तर ठिक छ। अब यो कुराको चर्चा भयो, अब अहिले सेलाई पनि सक्यो, किनभने अरू कुराले जितिसक्यो नि त। त्यो चर्चा भएको कारणले एज अ डिरेक्टर तपाईँ रेस्पोन्सिबल पर्सन भएकोले मैले क्वेसन गरेको त्यो ठिक छ होइन, तपाईँले भन्नुभयो।
हजुर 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 हजुर
अब यो सँगसँगै जस्तो अहिले को फेजमा नि अब तपाईँलाई कतिको रिस्क छ भन्ने कुरातर्फ लागौँ होइन। अहिले एउटा रियालिटी बेस्ड फिल्म चलिरहेको माहौल छ क्या अहिलेको टाइममा।
हजुर
अब 10 गते दुईवटा मुभी आउँदैछ तपाईँसँगै, अर्को उस्तै आर्टिस्ट, उस्तै के भन्छ पपुलारिटी पाएका आर्टिस्टहरूको चर्चा पनि भइरहेछ, अनमोल केसी, पल्सा, प्रदीप आर्यन भनेर एकदमै चर्चा भइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँलाई यो कुराले चाहिँ कतिको असर गर्छ आफ्नो मुभीमा, अडियन्सले चाहिँ भनौँ न एउटा मासले चाहिँ क्याच गर्ने कुरामा भन्ने लाग्छ?
हेर्नु अब असर भन्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अब पहिला जस्तो सिङ्गल प्लेक्स मात्रै छैन है। अब अहिले तपाईँको अब केही नभएको पनि तपाईँको 200वटा जस्तो हल नेपालभरि खुलिसकेको छ, जुन भनेको तपाईँ मल्टिप्लेक्सहरू हो।
छैन।
एउटै हलमा तपाईँको मिनिमम पनि दुईवटा तिनवटा तपाईँको स्क्रिन्सहरू छ होइन। अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब सिङ्गल स्क्रिन हुँदाखेरि चाहिँ अब एउटा स्क्रिनमा चाहिँ कुन चाहिँ फिल्म लाग्ने भनेर इफेक्ट गर्थ्यो कि।
ओके।
अब अहिले दुइटा फिल्म राम्रो छ भने दुइटै फिल्मलाई धान्ने हामीसँग क्यापासिटीको हलहरू बनिसकेको छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको यो जुन फिल्मको तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यो फिल्मको जनर, क्याटेगोरी, टार्गेट अडियन्स र हाम्रो फिल्मको क्याटेगोरी र अडियन्स डिफ्रेन्ट हो क्या।
पुजार सार्की डिफ्रेन्ट हो, डिफ्रेन्ट हो।
सो त्यसले चाहिँ अब केही हदमा अब होइन उताको अडियन्स यता आउला, यताको उता जाला, त्यो आफ्नो ठाउँमा होला होइन। तर अहिले त्यस्तो मलाई चाहिँ त्यो थ्रेट या कुनै कम्पिटिसन त्यो नहुन पर्ने कुरा हो टु बी अनेस्ट।
ओके, बेटर हुन्थ्यो
त्यो नआइदिएको भए अझै दुवैलाई बेटर हुन्थ्यो। तर अब आइसक्यो भने अब त्यसमा अब हामीले अब त्यो भनौँ न अब त्यो त्यसमा अब कुरा बहस गरेर कि हामीले जति गर्नुपर्ने गरिसक्यो, टाइममा गर्न चाहिँ गरे हो, हामीले मिलाउन चाहिँ खोज्यो, तर अब त्यो अब मानेन भने ठिकै छ।
गरेर अब केही टाइम वेस्ट गर्नुपर्ने छैन, सकिएन। के त्यस्तो तत्त्व थियो तपाईँहरूले भन्दाखेरि मिलाउन खोज्दा नमिल्ने यो समयमा के
अब हेर्नु अब त्यो अब मसँग अनमोलसँग पर्सनली भन्दाखेरि पनि त्यो तपाईँको अब I think न्युजमा नै आइसकेको छ होइन। तपाईँको अब उताको डिरेक्टरहरूलाई चाहिँ अब उहाँको डिरेक्टरलाई चाहिँ अब हाम्रो प्रड्युसरसँग सर्टेन पहिला एउटा सहकार्य गर्दाखेरि चाहिँ केही कुरामा नमिलेर चाहिँ त्यो नभएको हुनाले चाहिँ अनि सायद त्यो एउटा इगोले गर्दाखेरि नि हो यो।
पहिला सहकार्य गर्ने भन्ने ठिक छ। अब इगोले गर्दा कसलाई फाइदा कसलाई घाटा भन्ने कुरा त 10 गतेपछि थाहा हुने भयो होइन।
अब 10 गतेपछि थाहा पाइहाल्छ होइन।
र अर्को एउटा कुरा भनेको चाहिँ मैले जस्तो अनमोलजीको कुरा गरिरहँदाखेरि नि तपाईँले मैले यसरी अप्रोच गरेँ भन्नुभयो, यो कुरा सायद सबैलाई थाहा पाउनु पनि मन होला।
हजुर
अघिल्लो वर्ष 2080मा अनमोल केसीले धेरै अप्स एन्ड डाउन्स खेप्नु पर्यो। जस्तो अनमोल केसी यति लोयल, यति इन्टेलिजेन्ट पर्सन होइन, जसले चाहिँ कस्टडीमा गएर समय बिताउनु पर्यो एउटा कारणले गर्दा।
हो नि,
अर्को कुरा चाहिँ न लप्पन छप्पन, न राजनीति जान्ने, न केही होइन। अनमोल केसीको त्यो दुःखद टाइम थियो होला सायद।
हो
कुनै काम मन नपरेपछि अब म्युचुअल अन्डरस्ट्यान्डिङमै गरेको भए पनि त्यो फरक नपर्ने कुरा थियो। त्योसँगै अर्को फिल्म उहाँको छड्के सुपर फ्लप भएको थियो।
हजुर।
त्यस्तो बेलामा उहाँलाई फर्की फर्कीमा काम गराउन र तपाईँले गर्न चाहिँ कसरी रेडी हुनुभयो, कसरी राजी हुनुभयो?
अब एक त साइन त उसलाई छड्के आउनुभन्दा अगाडि गरायो होइन,
त्यो चाहिँ धेरैलाई थाहा छैन फेरि।
होइन त्यो साइन त हामीले छड्केभन्दा अगाडि गयो होइन। अनि म पनि as a maker, as a like एउटा भनौँ न from business point of view छड्के राम्रो भइदिएको भए अलिकति हामीलाई त्यस्तो इफेक्ट नगर्ला।
अलि प्लस पोइन्ट धेरै हुन्थ्यो।
तर जहाँसम्म लाग्छ त्यसले त्यो खासै त्यसले फरक चाहिँ पार्दैन त्यसले। अब किनभने ऊ एउटा मेगा स्टार हो, उसको लिए यत्रो 10 वर्ष उसले मिहिनेत गरेर आफ्नो एउटा स्थान बनाएको छ, आफ्नो एउटा मेगा स्टार भन्ने ट्याग पाएको छ।
हजुर हजुर, ए भनेपछि
एउटा फिल्मले डिसाइड गर्दैन कि ऊ हिट हो कि फ्लप भनेर। उसले अब भनौँ न उसको 9वटा फिल्ममा एउटा मात्रै फिल्म फ्लप भयो भने त 8वटा त हिटै भएको हो। त्यो एउटा फिल्मले गर्दाखेरि यसको करियर सक्यो भन्ने चाहिँ हुँदैन कि यसले चाहिँ मलाई 1% नै फरक पार्दैन।
करियर सक्यो नै, अब अडियन्सले फेरि पनि उहाँलाई ट्रस्ट गर्ने कि होइन भन्ने कुरा के गर्छन् है।
त्यो गर्छ त्यो होइन। अब शाहरुख खानको कतिवटा फिल्म फ्लप छ होइन, तपाईँको इन्डियाकै परिभाषामा होइन, रणवीर कपुरको कतिवटा फिल्म फ्लप भएको थियो, आयो त एनिमल।
ओके ओके
त्यो कन्टेन्ट राम्रो हुनु पऱ्यो, राम्रो भएपछि त्यो फरक पर्दैन त्यो।
ओके, यो चर्चाका कुराहरू हामीले गरिरहेछौँ।
हजुर
सो हामी यति बेला छौँ टाइम्स एफएम 90.6 मेगाहर्ज अनि चितवनको त्रिवेणी टाइम्स 100.6 मेगाहर्जमा चलचित्र संसार यहाँले सुनिरहनु भएको छ र शारदा तपाईँको साथमा रहेको छु अनि सबिनजी र सन्तनजीले टेक्निकली सपोर्ट गरिरहनु भएको छ। अब हामी एकैछिन लिन्छौँ कमर्सियल ब्रेक है। कमर्सियल ब्रेकपछि हामी फेरि आउँछौँ। हामीसँग डिरेक्टर सुयोग गुरुङ हुनुहुन्छ। फर्की फर्की जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ, जसको बारेमा एकदमै इन्ट्रेस्टिङ कुराकानी भइरहेछ। सो ट्युन गर्नुहोला, कतै नजानुहोला। चलचित्र संसार टाइम्स एफएम 90.6 मेगाहर्ज, जसले सुन्छ मस्त रहन्छ, अनि त्रिवेणी टाइम्स 100.6 मेगाहर्जमा तपाईँले सुनिरहनु भएको छ। शारदा तपाईँको साथमा छु, मैले भनि नै सकेँ। हामीसँग डिरेक्टर सुयोग गुरुङ हुनुहुन्छ। उहाँले हामीलाई कति धेरै कुराहरू भनिरहनु भएको छ। अब डिरेक्टोरियल पार्टको कुरा गरौँ है सुयोगजी।
हजुर
जस्तो मेन भनेको चाहिँ फिल्ममा हामीले जति नै स्टार, मेगा स्टार, जस्तो नै प्रप्स, जस्तो नै प्रपर्टी देखाए पनि तर कन्टेन्ट मेन हो होइन, तर त्यसलाई चाहिँ अलिकति साइडमा राख्ने गरिन्छ।
एकदम
कहिलेकाहीँ फेरि त्यो प्रप्सहरू नै बिग्ने गर्छ क्या। यो फेरि हाम्रो मेन्टालिटी र कहिलेकाहीँ टाइम, त्यो टाइम फ्रेम के हुन्छ थाहा हुँदैन नि त।
हजुर
सो अब तपाईँको यो फर्की फर्कीको मेन कन्टेन्ट के हो? अब यहाँबाट हामी अगाडि बढौँ।
भन्नाले के कन्टेन्ट भन्नाले मेन
फर्की फर्कीको तपाईँको जुन थिम भयो होइन, अब यसले अडियन्सलाई के गर्छ, अडियन्सले किन हेर्न आउने फर्की फर्की?
अब हेर्नु, फर्स्ट अफ अल त अब यो हाम्रो एउटा एकदमै मास एन्टरटेनमेन्ट मुभी हो होइन। यो मलाई फेरि अब कस्तो भन्दा सबैको आफ्नो आफ्नो एउटा विचार हुन्छ। फिल्म बनाउँदाखेरि धेरै किसिमको इन्टेन्सन हुन्छ डिरेक्टर प्रड्युसरको होइन। म त्यस्तो भनौँ न, अब मेरो क्याटेगोरी, म कुन क्याटेगोरीको डिरेक्टरमा पर्छु भन्दाखेरि चाहिँ I need my audience to entertain. Mass entertainment चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो क्या होइन।
है, तपाईँको प्रायोरिटी।
तपाईँको यो मलाई भनौँ न अब त्यो शिक्षा दिने, एजुकेट गर्ने, मलाई त्यो पनि चाहिन्छ होइन, त्यो पनि तर जनर हुन्छ।
ओहो, चाहिन्छ, जनरा हुन्छ नि त डिफ्रेन्ट।
तर मेरो भनेको मास एन्टरटेनमेन्ट र मेरो फर्स्ट, मेरो फिल्मको फर्स्ट तपाईँको एउटा के भन्छ, एउटा तपाईँको प्लस पोइन्ट भनेको चाहिँ मैले चाहिँ मास अडियन्सको लागि बनाएको। यो हाम्रो कन्सेप्ट टाइम लुप भन्ने कन्सेप्ट तपाईँको अलिकति हाई कन्सेप्ट भए पनि यो चाहिँ अब हामीले मास अडियन्सको लागि बनाएको छौँ, जसमा तपाईँले हरेक किसिमको एउटा इमोसन्स, तपाईँको रोमान्स भनौँ, तपाईँको कमेडी भनौँ, तपाईँको ड्रामा किन नभनौँ, अनि प्लस एउटा त्यो टाइम लुपले गर्दाखेरि एउटा नयाँपन पनि छ जुन मान्छेहरूले चाहिँ अलिक एकदमै मन पराइराख्नु भएको छ होइन। सो त्यो हो। अनि म अघि हजुरको कुरामा जोड्दाखेरि चाहिँ जस्तो अब हाम्रो प्राय not just Nepal, everywhere in country चाहिँ स्टोरीमा त्यस्तो त्यो एउटा भनौँ न स्टोरी भनेको त ब्याकबोन हो नि त फिल्मको, स्क्रिप्ट कन्सेप्टहरू भनेको अन्त अनि त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ अब गीत, राम्रो कास्ट, अलिकति प्रोडक्सन भ्याल्युहरू देखाएर चाहिँ गर्छ। तर म चाहिँ त्यो मान्दिनँ होइन। अस्ति मैले I think मेरो एउटा त्यो सामाजिक सञ्जालमा त्यो सोसियल मिडियामा चाहिँ मैले पोस्ट नै गराएको थिएँ। एज अ डिरेक्टर मेरो फर्स्ट प्राइमरी जब भनेको चाहिँ to tell a story as beautifully, as authentically, as creatively as possible अनि एज अनेस्टली।
story.
मेरो चाहिँ त्यो हो होइन। स्टोरी कम्स फर्स्ट क्या। अब तपाईँको क्यामेरा कसरी खिचेको छ, सेट कस्तो छ, लोकेसन कस्तो छ, हिरो हिरोइनले के लगाइरहेको छ, त्यो भनेको हजुरको सेकेन्ड्री कुरा हो। त्यसले तपाईँको फिल्म राम्रो नराम्रो हुने प्लस चाहिँ गर्छ, तर त्यसले गर्दा फिल्म चल्ने चाहिँ होइन। सो I think हाम्रोमा main, at least I can speak for myself, त्यो त पछि अब हलमा गएपछि चाहिँ अब दर्शकबिनले डिसाइड गर्नुहुन्छ होइन उहाँलाई कस्तो कतिको मन पऱ्यो। तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अब जुन हामीले कथा नै अलिकति पावरफुल छ क्या, हाम्रो जुन कन्टेन्ट छ, जुन हाम्रो गुदी छ फिल्मको, त्यो नै पावरफुल छ। अनि त्यसमा सुनमा सुगन्ध गर्नको लागि चाहिँ हामीले राम्रो राम्रो लोकेसन्स, राम्रो स्टार, राम्रो कपडा, राम्रो खिचाइ, त्यो गर्दाखेरि चाहिँ हामीले गरे हो।
स्टारहरू सबै कुराहरू। ओहो, ओके। अब यो तपाईँको थिमको कुरा भयो होइन। अब अर्को कुरा भनेको चाहिँ जस्तो डिरेक्टरले चाहिँ जस्तो अनमोल केसीकै कुरा गर्दाखेरि नि उहाँलाई चाहिँ डिरेक्ट भन्नुपर्दाखेरि एक्टिङ नआउने हिरो, डायलग राम्रोसँग बोल्न नसक्ने, उसको त्यो स्टारडमले मात्र क्रेज भएको स्टार्टिङमा जसरी उहाँ आउनुभयो होस्टलदेखि होइन भनेर उहाँको नाममा धेरै चर्चा भइरहेको थियो होइन।
हजुर,
तर तपाईँले यो टाइमसम्म ल्याउँदाखेरि फर्की फर्कीको जुन फ्रेमभित्र जब अनमोल केसीलाई राख्नुभयो नि, त्यति बेला चाहिँ तपाईँले कस्तो एक्टर पाउनुभयो अनमोलजीलाई?
he is amazing actor. मैले स्प्राइटमा काम गर्दाखेरि अब भनौँ न अब हामी एज अ डिरेक्टर एक्टरहरूसँग काम गर्दाखेरि चाहिँ किनभने डिरेक्टर भनेको त डिरेक्ट गर्ने हो नि त।
अह।
अब I'm like I have to direct the actors, I have to direct the cinematographers, I have to direct the editors, सबैलाई डिरेक्ट गर्ने काम हो नि त डिरेक्टरको।
अह।
आफ्नो एउटा भिजन पेजमा चाहिँ सबैलाई डिरेक्ट गरेर आफूले के खोजेको त्यो निकाल्ने।
क्याप्टेन।
So directing the actors is a very important chapter कि हाम्रो फिल्म मेकिङमा चाहिँ। अनि अनमोललाई मैले फर्स्ट टाइम स्प्राइटमा डिरेक्ट गर्दाखेरि चाहिँ मलाई यति मन पऱ्यो, उसको त्यो टेक्निक्सहरू यति मन पऱ्यो कि मैले अनमोललाई त्यतिखेर भनेको थिएँ क्या, you know all the techniques. अब उसलाई रु भन्दाखेरि उसलाई 5-6 तरिकाले रुन आउँछ होइन, उसलाई हाँस भन्दा कति किसिमले हाँस्न आउँछ, उसले हरेक इमोसन गर्न सक्छ।
ओहो।
It's just डिरेक्टरले चाहिँ के खोजेको अनि उसलाई चाहिँ क्लियर गरिदिनु पऱ्यो क्या। ओके, मलाई चाहिँ यो पर्टिकुलर सिनमा यो क्यारेक्टरले यस्तो गरिदियो भए मलाई मजा आउँथ्यो, यस्तो खालको गर्नु पऱ्यो।
कतिपय आर्टिस्टहरू नि जस्तो डिरेक्टरको भिजनमा भन्दा पनि आफ्नो भिजनमा चल्ने, आफ्नो भिजनमा चाहिँ डिरेक्टरलाई घुमाउने आर्टिस्टहरू पनि छन् क्या। अनि तपाईँको यो काम गर्दाखेरि अनमोलजीले चाहिँ आफ्नो भिजन चाहिँ कतिको राख्नुभयो?
अब यस्तो भाइब मिल्नु, हेड मिल्नु भनेको त्यहाँ इम्पोर्टेन्ट छ क्या। जस्तो अब एक्टर ठुलो कि डिरेक्टर ठुलो भन्ने कुरा जहिले नै हुन्छ हेर्नु।
होइन, त्यो त डिरेक्टरै ठुलो हो नि, त्यसमा त कुनै उनै छैन नि।
नो I mean अब जस्तो अब भनौँ न, जस्तो अब बलिउडमा गर्ने भने अब सलमान खान भएपछि अब सलमान खान उनीहरू त अब एक्टर हाबी भइदिन्छ नि त।
भइदिन्छ।
अनि त्यसले गर्दाखेरि कति फिल्म बिग्रेको पनि छ होइन। अब डिरेक्टरले भन्न सक्दैन, अब त्यो कसरी भन्ने, अब भएन फेरि गएर भन्न सक्दैन नि त, त्यो कारणले कति कुरा बिग्रिरहेको हुन्छ।
हो हो हो।
तर अनमोलको केसमा चाहिँ he is amazing actor, one of the easiest actor. यत्रो सुपरस्टार, यहाँको सबभन्दा महँगो एक्टर हुँदा हुँदा पनि मलाई त्यस्तो कहिले फिलै भएन कि अनमोल एउटा सुपरस्टार हो भनेर। He work as an actor. अनि अर्को कुरा भनेको चाहिँ अभियसली कहिले कहिले डिरेक्टर मात्रै राइट हुनुहुन्छ भन्ने छैन होइन।
छैन।
जस्तो मैले कहिले कहिले म I can be अलिकति ओभरवेल्म भएर अलिकति मैले फरक गर्न सक्छु होला होइन, जसमा ऊबाट आउने इनपुट चाहिँ राम्रो आउँथ्यो कि which makes me think यो अप्रोच पनि राम्रो होला है भनेर हाम्रो त्यसैले चाहिँ हाम्रो त्यो लिङ्क मिल्थ्यो।
त्यो त मिल्यो, त्यो त सजेस्ट गर्ने, अब यसो गर्दा राम्रो होला कि भन्ने।
अनि त्यस्तो अब कहिले पनि ऊ म माथि हाबी या म माथि हाबी हुने त्यस्तो एउटा कुनै हाम्रो त्यो सिचुएसनै आएन क्या।
होइन, यहाँ त कस्तो छ भन्दाखेरि तपाईँले देखिरहनु भएको छ, अब तपाईँकै मुभी रिलिज हुँदाखेरि यो कुराहरू पनि आइरहेको छ होइन। जस्तो आर्टिस्ट जो लिड रोलमा छ उसले नै रिलिज डेट तोक्ने, फेरि सार्ने, फेरि अर्कोलाई राख भन्ने, यसलाई राख उसलाई राख भनेर डिरेक्टरलाई प्रड्युसरलाई प्रेसर जति दिने काम गरिरहनु भएको छ नि त। अब उहाँहरूको पेरिफेरीमा चाहिँ अनमोलजी कस्तो भनेर मैले क्वेसन मात्र गरेको कि।
त्यस्तो अरूहरू सायद छ होला होइन, तर अनमोल चाहिँ छैन त्यस्तो।
ओके,
अब भनौँ न, अब फर इक्जाम्पल अब पूजा सार्की हामीसँग जुन आउँदाखेरि हाम्रो पनि थटमा थियो नजुतेको भए हुन्थ्यो भन्ने एउटा कुरा थियो होइन।
हुन्थ्यो भन्ने
अनमोलसँग कुरा भएको थियो, त्यस्तो प्रेसरमा आएको भए उसले सायद हामीलाई सार्न लाउँथ्यो होला, र उनीहरू सर्दैन भने हामी सर्नु भन्ने भयो, त्यस्तो केही पनि भएन।
त्यस्तो केही पनि भएन है। अब अर्को कुरा भनेको अब रिलिज डेट नजिकै छ होइन, तपाईँहरूको ओभरअल नेपालभरि त रिलिज हुँदैछ, बाहिर पनि अब कति राइट्स बिक्री भइसकेको छ जस्तो लाग्छ होइन,
हजुर, सबै कन्ट्रीमा गइसक्यो।
सबै कन्ट्रीमा गइसक्यो।
यो पनि अब एउटा राम्रो एउटा माइलस्टोन हो, किनभने अब अहिले एक किसिमको फिल्म मात्रै चलिरहेको थियो।
माइलस्टोन।
अब अलि यो हुन्छ नि यो सोसियल रियलिजम टाइपको फिल्महरू जुन बनिरहेको थियो होइन, दया दाको फिल्महरू प्रायः बाहिर बिक्ने, बोक्सीको घरले हो यस्तो खालको फिल्महरू चलिरहेको थियो होइन।
ओहो हो, अब अहिले बोक्सीको घरले मजाले पिकअप लिइरहेछ।
हाम्रो यस्तो अर्बन, अल्ट्रा अर्बन टाइपको मुभी जुन हामीले बनाएको छ खासै जान्दैन, तर अब आएर न ट्रेलर हाम्रो कन्टेन्टले गर्दाखेरि होला होइन, हाम्रो अहिले सबै देशमा गइसकेको छ।
हो हो
हामी चाहिँ अलमोस्ट ब्रेक इभेनमा आइसकेको छ हामी।
हो, कति करोड लाग्यो
थियो हाम्रो जस्ट अलमोस्ट 3 जस्तो छोएको छ होइन, तर जसमा चाहिँ अब हाम्रो डिजिटल राइट्स, इन्टरनेसनल राइट्स गरेर गर्दाखेरि चाहिँ हाम्रो केही नभएको पनि 50% 60% जस्तो हाम्रो ब्रेक इभन भइसकेको छ हाम्रो।
अहिले है? ब्रेकअप पनि भइसक्यो, कस्तो राम्रो। ओके, कङ्ग्रेचुलेसन्स।
अब हाम्रो हलबाट चाहिँ हामीलाई अब एक्ज्याक्टली, किनभने अब हामी जतिसुकै अब मैले अब एज अ फिल्म डिरेक्टर होइन फिल्म बनाउँछु एउटा कुरा हो क्या, बिक्नु पनि पऱ्यो क्या, अब मलाई मात्रै मन पऱ्यो भएन नि त।
किन भन्दाखेरि प्रड्युसर मर्नु हुँदैन नि त कहिले पनि होइन, पर्यो नि, त्यही त भएन भएन।
अनि अब I think यसमा चाहिँ अहिले अडियन्सहरूले हल्का साथ दिइराख्नु भएको छ।
ओके, अब तपाईँले लेख्नु भएको स्टोरी हो यो होइन त? हो नि, स्क्रिन प्ले स्टोरी सबै तपाईँको हो नि त, डिरेक्सन पनि तपाईँको हो।
ओ स्क्रिन प्ले मेरै हो। हजुर हजुर,
कतिमा बेच्नुभयो त्यो स्टोरी?
बेच्यो भन्दाखेरि अब म आफै पनि एउटा उसको भनौँ न अब 25% share Holder पनि हो होइन।
Share holder. ओके,
त्यसमा अब बेच्यो भन्दा नि अब के भन्ने आफ्नो पारिश्रमिक।
के भन्ने होइन, आफ्नो पारिश्रमिक लिनुभयो।
हजुर,
डिरेक्टरले नेपालमा कति पारिश्रमिक पाएनौँ हामीले भन्दै हिँड्नुहुन्छ होइन, तपाईँले के एकदमै सन्तुष्ट हुनुहुन्छ
मेरो त्यस्तो छैन रोहित, त्यस्तो त्यो मध्येको त्यो अब डिपेन्ड्स अन the producer होइन, धेरै प्रड्युसर हुनुहुन्छ तपाईँको, अब पारिश्रमिक धेरैजनाको नदिने होइन, रोहित त्यस्तोमा पर्दैन।
है? त्यस्तोमा पर्नुहुन्न।
उहाँले चाहिँ so he is making sure कि सबैजना जसले काम गरेको छ, जसले आफ्नो टाइम स्पेन्ड यत्रो मिहिनेत गरेर हामीले फिल्म बनाएको छौँ, he is making sure कि अहिले कसो कसको छुट्याएको छ, किनभने यत्रोजनालाई पे गर्नुपर्ने हुन्छ, कहिले कहिले दिमागबाट आउट भएको हुन्छ कि।
हो नि, हो नि।
अनि he is making sure like everybody is getting paid before the release.
Okay, अब तपाईँले अघि लोकेसनको कुरा गर्नुभएको थियो, यो जसरी तपाईँहरूको मुभी ट्रेलरमा देखिएको छ त्यो एउटा के भन्छ
प्रोडक्सन भ्याल्यु
प्रोडक्सन भ्यालुदेखि लिएर प्रप्सहरू सबै छ नि, त्यो कहाँ कहाँ सुट भएको हो?
हामीले अप्पर मुस्ताङ खिच्यौँ, जुन अहिले हालसाल तपाईँले देख्नुभयो होला ट्रेलरमा पनि होइन, अप्पर मुस्ताङ खिच्यौँ, पोखरामा छ मेजोरिटी अफ the shoot हाम्रो पोखरामा हो, काठमाडौँमा पनि गऱ्यौँ।
मेजोरिटी चाहिँ पोखरामा।
अब खास हामी बाली पनि गएर गीत खिच्ने प्लान थियो, तर भने जस्तो गीतै नआउँदाखेरि चाहिँ मलाई त्यो वर्थ it लागेन क्या।
अब गीतको कुरा गरौँ, तपाईँले मैले अघि जोड्नै खोजिरहेको थिएँ, दुईवटा गीत आउट भएको छ अहिलेसम्म होइन, एउटा टाइटल र अर्को चाहिँ
हजुर हजुर, फर्की फर्की र अन्तिम माया भन्ने।
अन्तिम माया, अन्तिम माया होइन। अब जस्तो यो गीतमा नि फ्लेभरहरू डिफ्रेन्ट हुन्छ क्या फिल्मको गीतमा होइन, गीतले पनि फिल्मको प्रमोसनमा एकदमै प्लस पोइन्ट गर्छ।
एकदम
तपाईँहरूको गीत चाहिँ अलिकति डिफ्रेन्ट जनराको छ, नरेन लिम्बूले गाउनुभएको होइन अन्तिम माया। ओके, नरेन लिम्बूले
उहाँको पुरानो पहिलाको एकदमै लाइक हिट सङ हो, अनि त्यसलाई चाहिँ हामीले रिअरेन्ज गरेर चाहिँ राइट्स लिएर चाहिँ हामीले फेरि गरे।
रिअरेन्ज गर्नु। ओके, एकदमै राम्रो। तर अब जस्तो तपाईँहरूको मुभीको जनराको कुरा गर्नुपर्दाखेरि भनिहाल्नुभयो, त्यो हामीले अलिकति डिफ्रेन्ट नेपालमा चाहिँ प्रयोग फिक्सन फ्यान्टासी टाइपको मुभी नेपालमा खास त्यति छैन, तर अब अहिले फर्की फर्की आयो होइन।
अलिकति फिक्सन फ्यान्टेसी टाइपको
अब यो टाइममा आउँदाखेरि चाहिँ जस्तो गीतको मैले प्रसङ्ग किन जोडाउँदाखेरि प्राय अलिकति टिपिकल नेपाली लोक फ्लेभर अलिकति हुन्छ नि, डिफ्रेन्ट टाइपको हुन्छ क्या फिल्मको। तर तपाईँहरूकोमा चाहिँ के कुन टाइपको यो सङ हो?
हो। I think पपै भन्नु पर्ला अलिकति, लाइक अहिलेको पपै हो, किनभने अब यस्तो हो, अब हामी
pop song टाइपको अलिकति नरेन लिम्बू दाइहरूले गाउने त त्यही हो होइन, पप हो। टिनेजर्सलाई बेसी यो यस्तो टाइपको गीतहरूले यो फ्लेभरले एकदम क्याच गर्छ कि उहाँहरूलाई, हामीले देखेको सुनेको चाहिँ
हो नि हो नि हो होइन। अब अहिले अब खासै हेर्नु पर्दाखेरि त अब नेपालमा पनि अब फिल्मको जनर कुरा गर्नु पर्दाखेरि चाहिँ कमेडी चलिरहेको छ, सोसियल ड्रामा चलिरहेको छ होइन, गीतमा पनि त्यही किसिमको गीतहरू चलिरहेको छ।
चलिरहेछ। हो, चलिरहेछ,
अब त्यो किसिमको गीत हामीसँग नभएको छ होइन कि फेरि हामीसँग त्यो गीत थियो, त्यो सायद राखेको भए अहिलेको भन्दा बेसी रिच आउट हुन्थ्यो होला मास।
बेसी रिच आउट हुन्थ्यो है।
तर फेरि त्यो भनेको चाहिँ फेरि I'm not being honest with my project क्या, किन हाम्रो ओभरअल जुन हामीले एउटा वर्ल्ड क्रिएट गरेको छ, जुन एउटा जनरमा फिल्म बनाएको छ, त्यसमा फेरि म्याच नै गर्नु पऱ्यो नि त।
त्यही त। ए ओके,
अब जुन किसिमको हामीले म्याडी देखाइरहेको छ, म्याडीलाई धागो लाएर नलाउँदा मिलेन नि त।
नचाउन भएन,
So we have to be अब त्यो जस राम्रो बिस्तारै यसले ग्रोथ लिइरहेको छ, पिकअप
पिकअप लिँदैछ अहिले गीत।
भएको छ होइन हाम्रो गीतहरू, किनभने त्यस्तो चल्ने गीत, चल्ने जनरको गीत चाहिँ होइन क्या हाम्रो, यो भनेको रिस्कै हो एउटा।
ओके, ठिक छ। होइन, त्यो रिस्क भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि कुन क्याटेगोरीले बढी चाहिँ ऊ चाहेको हुन्छ भन्ने हुन्छ।
हो एक्ज्याक्टली,
जस्तो अहिले हामी सुन्छौँ नि के अरे सजन राज वैद्य, अरू को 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 हुनुहुन्छ नि, उहाँहरू कस्तो स्टार हुनुहुन्छ, उहाँहरूको त्यो एउटा मासमा के, तर फेरि अर्को मासले उहाँहरूलाई चिन्दैन, फेरि त्यस्तो टाइपको हुँदो रहेछ कि।
हो पप एक्ज्याक्टली, एकदम एकदम
त्यही भएर यो गीतमा चाहिँ त्यो फ्लेभर मैले पाएको थिएँ कि, त्यही भएर सोधेको।
हो एक्ज्याक्टली,
अनि अर्को कुरा चाहिँ जस्तो गीतको कुरा भइहाल्यो, अनि गीत सँगसँगै अब मेन चाहिँ आर्टिस्ट भनेको चाहिँ खाली पाना होइन, आर्टिस्टलाई चाहिँ डिरेक्टरले सबै फुलबुट्टा भरिदिनु पर्ने होइन।
हजुर एकदम
अब त्यो भरिरहँदाखेरि चाहिँ जुन चाहिँ तपाईँहरूले श्रेय पाउनुहुन्छ नि, फलान डिरेक्टरले डिरेक्सन गरेको आर्टिस्ट हो यो, फलानले यस्तो गर्छ भनेर भन्ने कुरा होइन। तपाईँले अघिल्लो मुभीमा जसलाई गराउनु भएको थियो, पछिल्लो मुभीमा अहिले जसलाई गराइरहनु भएको छ, आर्टिस्टहरूलाई फुलबुट्टा भर्नको लागि डिरेक्टरले मेहनत चाहिँ कति गर्नुपर्छ?
धेरै मिहिनेत गर्नुपर्छ नि, किनभने अब हुन त अब होइन डिरेक्टर भन्दाखेरि चाहिँ अब हाम्रो मास अडियन्सलाई सोध्ने हो भने धेरै जस्तो मान्छेहरूलाई डिरेक्टरको एक्चुअल मतलब थाहा छैन कि उहाँले अब कतिजनाले डिरेक्टर भनेको क्यामेरा मात्रै खिच्ने मास अडियन्सले।
थाहै छैन। यस्तो हुन्छ, मैले तपाईँलाई आज बोलाउनुको कारण पनि के हो भन्दाखेरि जस्तो अहिले बजारमा चर्चा त जसिता र अनमोलको पुरै इन्टरभ्यू छाइरहेको छ, तपाईँहरूले उहाँहरूलाई अगाडि सार्नु भएको छ, तर जब पर्दा पछाडि जसले के थिममा कसरी गरिरहनु भएको छ भन्ने कुरा त्यो डिरेक्टरलाई को हो चिन्दै चिन्दैन क्या।
हजुर एकदम एकदम हो exactly.
अनि मलाई चाहिँ त्यो पछाडिको कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने हाम्रो जहिले पनि हो। र मैले प्रायः Mostly फिल्मको प्रोग्रामहरू गर्दाखेरि पर्दा पछाडिको मान्छेहरू धेरै आउनु भएको छ यहाँ होइन, धेरै मैले बाहिर पनि मेरो भिडियोमा टेलिभिजनमा उतातिर काम गर्दा पनि मैले त्यही नै लिएको छु।
Thank you so much.
अनि जस्तो तपाईँलाई सुयोग गुरुङ भनेको को त अनमोललाई डाइरेक्सन गर्ने भनेर आजसम्म तपाईँ कहाँ इन्टरभ्यू दिनु जानुभएको छ? त्यति धेरै छैन नि।
अहिले चाहिँ छैन त्यस्तो धेरै छैन।
त्यो जे होस् त्यही त चिनाइँदैन क्या, यो हाम्रो सेक्टर भनेको त्यस्तो टाइपको छ। त्यही भएर चाहिँ मेन लिडर टिम क्याप्टेन को, उसले कसरी काम गराएको छ त्यो त थाहा पाउनु पऱ्यो नि मासले होइन।
एकदम एकदम
त्यही भएर पनि यो कुराहरू चाहिँ गर्न जरुर छ भनेको। अब आर्टिस्टकै कुरा यहाँले जोड्दै हुनुहुन्थ्यो।
हामी कहाँ थियो अरे?
अब अघिल्लो आर्टिस्ट जो लिनुभएको थियो सानो मनमा र अहिले फर्की फर्कीमा हुनुहुन्छ अनमोलजी, जसिताजी, उहाँहरूमा चाहिँ अब फुलबुट्टा भर्दाखेरि तपाईँले कति मेहनत गर्नुभयो भन्ने कुरा
ए कतिको ओ ए एक्ज्याक्टली, म त्यही कुरा गरिरहेको थिएँ होइन। एज अ डिरेक्टर एक त मास हाम्रो अडियन्सलाई थाहा पनि छैन लाइक होइन डिरेक्टरको एक्ज्याक्ट काम के हो।
के हो भनेर।
सो डिरेक्टरको काम खास के हो भन्दाखेरि चाहिँ फिल्म बन्नुभन्दा अगाडि डिरेक्टरले त्यो होल फिल्म दिमागमा हेर्छ क्या, एउटा प्रोजेक्ट गर्ने हो क्या।
हो हो हो
अनि त्यसपछि त्यो मैले जुन मैले फिल्म मैले त्यो एउटा इमेजिनरी वर्ल्डमा चाहिँ मैले हुन्छ नि अब आँखा बन्द गरेर चाहिँ सोच्दाखेरि चाहिँ मेरो दिमागमा एउटा फिल्म होल फिल्म मैले देख्छु, त्यो फिल्मलाई चाहिँ मैले एज अ टिम एसेम्बल गरेर त्यो फिल्मलाई पर्दामा उतार्ने हो। सो डिरेक्टरको फर्स्ट काम भनेको टु प्रोजेक्ट the movie, जुन चाहिँ कसैलाई भन्नुभन्दा अगाडि पहिला मैले आफूले प्रोजेक्ट गर्ने त्यो हो होइन।
हो हो
त्यो गर्ने क्रममा चाहिँ अब धेरै कुराहरू हुन्छ।
सबभन्दा पहिला त मेरो कथा के हो, अब स्क्रिप्टको कुरा आयो, त्यसपछि अब मेरो पात्रहरू, मेरो डिरेक्ट, मेरो एक्टर्सहरू चाहिँ अब को को हुनुहुन्छ, अनि मेरो एक्टरहरूले मैले सोचेको जुन मैले एउटा मेरो दिमागी खयाली दुनियाँमा एउटा मैले फिल्म जुन देखेँ त्यसमा अभियसली मैले त हेरेको हुन्छ नि त, एउटा पात्रहरू कुन कुन छ, कुन पात्रले कसरी काम गरेको हुन्छ होइन, त्यो भनेर इमेजिन गरेको हुन्छ।
हो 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 काम गर्छ।
त्यसपछि त्यो हेरेर चाहिँ मैले एक्टरहरूलाई चाहिँ मैले क्लियरली चाहिँ मैले उहाँहरूलाई चाहिँ बुझाउनु पर्ने मेरो एज अ डिरेक्टर मेरो रेस्पोन्सिबिलिटी के भन्दाखेरि चाहिँ to make my actor as clear as possible। उनीहरू कन्फ्युज चाहिँ हुनु भएन क्या।
भएन।
पहिला मैले मेरो भिजनमा मैले मेरो पात्रलाई कसरी देखेको छु उहाँहरूलाई क्लियरली बुझाउनु पऱ्यो। त्यसपछि अब अभियसली इम्प्रोभाइजेसन भन्ने कुराहरू भइहाल्छ होइन।
ओके।
अनि त्यो गर्दाखेरि चाहिँ मिहिनेत त धेरै लाग्छ होइन। अब चाहे त्यो सानो सानो नै हाम्रो शिल्पा आयुष्मान थियो, अमेजिङ एक्टर्स होइन, उहाँलाई नै मलाई त्यो गराउँदाखेरि एकदम मजा आइरहेको थियो।
अँ हो नि। ओहो,
गाह्रो सजिलो भन्दाखेरि पनि मजा आउनु पऱ्यो क्या काम गर्दाखेरि।
मजा आउनु पऱ्यो काम गर्दाखेरि।
अनमोल जसदासँग पनि त्यही हो। अनि प्लस मेरो रवि र समृद्धि भन्ने नयाँ कास्ट पनि छ, हामीले इन्ट्रोड्युस गरेको छौँ यो फिल्ममा, जो हाम्रो ट्रेलरमा देख्नुभयो अनमोलको साथी र जसिताको साथी, उनीहरू पनि अमेजिङ यहाँ।
साथीहरू। त्यही त तपाईँको यो ट्रेलर हेर्दाखेरि मैले यस्तो याद गर्दाखेरि चाहिँ जस्तो अनमोलजीको पहिला हस्टल थियो नि, हस्टलको फ्लेभर, जेरीको फ्लेभर, त्यो क्या त्यो हुन्छ नि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट आउने के ड्रिम्समा त्यो देखेको छ नि कति कुराहरू, त्यो ठ्याक्क आउने क्या सबै मिक्स जस्तो।
हेर्नु मलाई चाहिँ अब किनभने अब हेर्नु अब अनमोललाई अब अहिले फेरि नै अब अनमोललाई चाहिँ फेरि यस्तो मात्रै क्यारेक्टर सुहाउँछ भन्ने म चाहिँ मान्दिनँ फेरि।
अह
He is an actor, त्यही उसलाई चाहिँ क्लियर चाहिँ गरिदिनु पऱ्यो कि डिरेक्टरले के खोजेको, ऊ कुन वर्ल्डमा छिरिरहेको छ उसको पात्र चाहिँ होइन, कुन जनरमा हामीले बनाएको छ, क्लियर चाहिँ गर्नु पऱ्यो।
अह
त्यो क्लियर भयो भने उसले सब किसिमको क्यारेक्टरहरू उसले नेल गरिदिन्छ होइन।
नेल गर्नु सक्नु
अब तर भन्नाले अब
लेखको कारणले अलिकति नेगेटिभ।
छड्केले गर्दाखेरि चाहिँ अब हामीले एउटा के कुरा अलिकति बुझिरहेको छौँ भन्दाखेरि चाहिँ त्यस्तो एकदमै अफ जनर त्यो जुन अनमोललाई जुन किसिमको उसले फ्यान फलोइङ उसले बटुल्यो उसले इन लास्ट 9 इयर्स होइन, त्यसमा चाहिँ एकदमै मन पराउँदो रहेछ होइन।
ओहो, तर एउटा कुरा नि मैले सुयोगजी मैले सुनेको तपाईँले भन्नुभयो, सुनेको मिन्स अब देखेको हामीले भनौँ, छक्का पन्जासँग जुधेको थियो त्यो छड्के चाहिँ अनमोलको फ्यानहरू अनमोल भनेर पनि जान्थे होला हुन त होइन, तर छक्का पन्जा कमेडीको त्यो एउटा टाइप लहर आइरहेको थियो कि छक्का पन्जासँग जुधेको थियो नि त त्यति बेला पनि होइन, त्यो भएर पनि काहीँ कति अलिकति असर परेको हो कि भन्ने पनि एनालाइसिस भयो होइन।
हजुर हजुर त्यो परिहाल्छ नि अफकोर्स।
र अहिले पनि पूजा सार्की पनि अब कम छैन, जस्तो नेपाली कन्टेन्ट नेपाली टिपिकल बेसमा त मान्छेले कस्तो रुचाउँछ नि त, त्यो पनि छ क्या।
हजुर हजुर
अनि रिस्क छैन र भनेको कि मैले अहिले पनि।
अब रिस्क त हेर्नु, अब फिल्म मेकिङ भनेको यो फिल्डै रिस्क हो हेर्नुहोस् होइन।
ओहो हो,
जब कति मान्छेले भन्छ नि यो यस्तो फिल्म चल्छ यस्तो फिल्म चल्दैन भनेर भन्छ नि, त्यो सब हावा गफ हेर्नुहोस्।
चल्दैन,
त्यो हलमा फिल्म गएर अडियन्सले कसरी लिन्छ त्यो कसैले भन्न सक्दैन होइन। भन्न जो मान्छेले भन्न सक्छ नि यो फिल्म फ्लप हुन्छ हिट हुन्छ, सायद त्यो मान्छेलाई हलिउडले मिलियन डलर्स पे गरेर उसलाई राख्थ्यो होला कि ल भन् यो फिल्ममा म इन्भेस्ट गरेर कि नगरौँ, यत्रो करोडौँ अरबौँ खर्च गरेर हुन्छ, कति फ्लप हुन्छ कति हिट हुन्छ त्यस्तो थाहा पाउने भए त होइन। त्यो हामीले त्यो film making itself is a risk genre के।
आफूले राम्रो काम गर्ने हो होइन, बेस्ट दिने हो
हाम्रो काम भनेको चाहिँ हामीले बेस्ट दिने हो, हामीले चाहिँ एउटा अनेस्टली एउटा फिल्म बनाउनु पऱ्यो
होइन, बेस्ट दिनु र रिभ्यू जस्तो छड्केको त रिभ्यू पनि त नराम्रो आएको नि त, अब कहिले काहीँ त राम्रो हुँदा हुँदै चाहिँ यस्तो भइदियो भन्ने बाटो थिएन नि त, त्यो भएको कारणले गर्दाखेरि चर्चा त्यही भएको हो कि।
हो नि। एकदम एकदम त्यो त अब मेकर पनि भर पर्छ नि त अब।
ओके, अब यो चर्चा हामी गर्दैछौँ होइन, अब हामीसँग समय धेरै छैन, यति बेला चाहिँ पालो भएको छ कमर्सियल ब्रेकको, अनि हामी फेरि आउँछौँ।
हजुर
ट्युन गर्दै रहनु होला 90.6 मेगाहर्ज र Triveni Times 100.6 megahertz. Okay, यति बेला हामी रहेका छौँ कार्यक्रम चलचित्र संसारमा, शारदा तपाईँको साथमा रहेको छु र मैले नेपाली चलचित्रको बारेमा कुराकानी गर्ने क्रममा आज चलचित्र संसारमा चाहिँ सुयोगजीसँग कुराकानी गरिरहेको छु। यत्रो समय भइसक्यो उहाँसँग कुराकानी गरेको, कति धेरै यो के अरे कुराहरू उहाँले कस्तो फ्रेन्डली भनिरहनु भएको छ ओपनली है, अनि यो कुराहरू गर्न अझ धेरै बाँकी छ।
हजुर
अब हाम्रो एक घन्टाको टाइम चाहिँ लगभग एन्ड हुन लागिसक्यो होइन।
हजुर
सो अब तपाईँको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो यो जुन फिल्म छ नि फर्की फर्की, यसबाट चाहिँ अनमोल के मेगास्टार ब्लकबस्टर बन्नुहुन्छ अब?
ऊ त अलरेडी मेगा स्टार हो।
अलरेडी हो, तर तपाईँको मुभीबाट।
अब छड्केले गर्दाखेरि होइन, I think त्यसले ऊ मलाई चाहिँ मेरो फिल्मले उसलाई स्टारडम फर्काउला, ऊ फेरि मेगा स्टार, म त्यो मान्दैन। He is already mega star क्या। त्यो मैले भने नि छड्के फ्लप या हिटले चाहिँ उसको त्यो एउटा फिल्मले चाहिँ उसको त्यो करियर डिसाइड गर्ने होइन क्या।
Okay,
Is already Chhadke flop हुँदाखेरि पनि खै अब उसलाई हामीले दिने पारिश्रमिक उति नै हो, उसको क्रेज उति नै छ,
कति दिनु यसपालि चाहिँ कति दिनुभएको थियो त्यो खुलाउन मिल्छ, भन्न मिल्छ? 50 लाखै हो कि त्योभन्दा बढी?
उति नै हो, होइन उति नै हो।
ए बढेन।
होइन त्यो त हामीले छड्के आउनुभन्दा अगाडि नै खास हाम्रो साइन भइसकेको छ।
ए यो साइनिङ भएको कारणले गर्दाखेरि।
त्यसमा छड्केसँग हाम्रो के सरोकारै भएन क्या।
ओके ओके, अब छ नि यो यस्तो खालको पेरिफेरीमा तपाईँले चाहिँ फिल्म रिलिज गर्दै हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ फिल्म राम्रो जान्छ जस्तो लाग्छ नेपालमा?
आम होपफुल। जुन होइन जुन किसिमको प्रतिक्रिया आइरहेको छ, जुन किसिमको अब तपाईँले त्यसको प्रमाण चाहिँ अब हाम्रो युट्युबमै थाहा हुन्छ।
कति धेरै कुरा गऱ्यौँ हामीले होइन।
हाम्रो I think अहिलेको यो चरणमा फास्टेस्ट 1 मिलियन क्रस भएको चाहिँ अहिले हाम्रो फिल्म भयो भनेपछि अब कन्टेन्ट मन पराएर हो या अनमोलको स्टार्टअपले गर्दा हो, त्यो आफ्नो ठाउँमा छ, बट जेले गर्दाखेरि पनि फाइदा हाम्रो फिल्मलाई भइरहेको छ होइन। जुन किसिमको एन्टिसिपेसन, जुन किसिमको इङ्गेजमेन्ट हाम्रो कन्टेन्टले एउटा बटुलिरहेको छ वर्ल्ड वाइडमा। अब अहिलेसम्म भनौँ न यस्तो खालको अर्बन फिल्महरू विदेशमा बिक्दै बिक्दैन होइन।
ओ हो।
अहिले हाम्रो Australia, America, UAE, Japan, Hong Kong, Korea होइन, युरोप सब ठाउँमा बिकिसक्यो।
होइन, विदेशी राइट्स त बिक्यो, त्यसमा त कुनै उ भएन, तपाईँहरूको लागि एकदमै गुड लक, एकदमै राम्रो भयो होइन।
त्यो भनेको चाहिँ त्यो ओभरअल त्यो मास अडियन्सले यहाँ त यो चाहिँ फरक छ है, यो चाहिँ कता हेर हामी सबैले हेर्नुपर्छ भनेर जुन किसिमको एक्साइटमेन्ट मेरो यो पर्सनल यो सोसियल मिडियामा जुन किसिमको डिएम्सहरू आइरहेको छ ऊ गर्दा, त्यसले गर्दाखेरि चाहिँ I think I'm bit hopeful.
ओहो। ओ।
Yeah.
अनि अर्को कुरा चाहिँ जस्तो अहिले अडियन्सहरू नि युट्युबमा मात्रै केन्द्रित हुन थाल्यो कि हलमा जाँदैन नि, फेरि यो पनि हुन्छ नि समस्या, यसमै मात्रै मक्ख परेर पनि भएन होला।
हजुर। अब हेर्नु, अब त्यही भएर त अब हाम्रो अब कति 3 करोड 3.5 करोडको पपुलेसनमा अहिले हाम्रो कतिजना मान्छेहरू अब भनौँ न सबभन्दा अहिले हाइएस्ट ग्रस गर्ने भनेको कुन भन्दाखेरि चाहिँ छक्का पन्जा कबड्डी टाइपको फिल्म होइन, जसले चाहिँ 20 करोड 24 करोड अहिले म्याक्सिमम् कमाएको छ।
कबड्डी। हो, जारी
त्यो भनेको चाहिँ हाम्रो टोटल पपुलेसनको जम्मा 2%ले मात्रै हेरेर हो क्या।
हेरे पनि हो।
अब त्यसको मतलब यो होइन कि अब बाँकीको अब कति पर्सेन्ट बुढापाका होला, कतिले नहेर्ला होइन, तर एटलिस्ट 20-30%ले त फिल्म हेर्छ नि त। तर त्यही हो, उहाँको प्रायोरिटी भनेको ओटिटी प्लेटफर्म, एमाजोन, नेटफ्लिक्समा हेर्छ, युट्युबमा हेर्छ होइन, युट्युबमा पड्किन्छ, कति विदेशमा हुनुहुन्छ होला।
ओ।
अब हाम्रो टार्गेट त्यो के हो भन्दाखेरि चाहिँ अब जुन हाम्रो अहिलेको लोयल अहिले हेरिराख्ने हलमा गएर उहाँ त हुनुहुन्छ, अब जुन अहिले ओटिटी प्लेटफर्ममा मात्रै हेर्नु भएको छ उहाँलाई पनि तान्ने चाहिँ हाम्रो टार्गेट हो क्या।
ओके। र अर्को कुरा भनेको चाहिँ जस्तो एज ग्रुप हुन्छ नि, त्यो टाइपको पनि एउटा हुँदो रहेछ क्या फेरि, जस्तो अनमोल केसीको जो टार्गेट ग्रुप हुन्छ नि अडियन्स, त्यो भएको कारणले गर्दाखेरि पनि अब त्यो अहिले अर्बन फिल्म हेर्ने अलिक कम हुनुहुन्छ होइन, तर अहिले अब अनमोलको स्टारडमले गर्दाखेरि पनि सायद त्यो यो जुन हाइप क्रिएट भइरहेछ यो हुनसक्छ होइन।
हो नि, टार्गेट एउटा अडियन्स हजुर।
सो अरू केही भन्नु बाँकी छ अब?
We covered pretty much everything, yeah.
Okay, thank you so much, all the best for movie Farki Farki. So see you on cinema hall.
Yeah, see you.
Thank you so much.
Thank you, thank you, thank you so much one more time to having me here. हजुर।